महाधिवेशनमै माओवादी केन्द्रले एमसीसी बारे गर्यो यति ठुलो घोषणा। आयोगले साम्यवाद र वर्ग सङ्घर्ष लेख्न रोक लगाएपछि माओवादी केन्द्रको आपत्ति। एमसीसी बारे प्रधानमन्त्री शेरबहादुर देउबाको जनता ठग्ने लज्जास्पद अभिव्यक्ति नेता भीम रावल। बिना संशोधन एमसीसी पारित गर्न सकिँदैन नेता पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी बारे एमालेको नीति गैर राजनीतिक, माओवादीमा उत्तराधिकारी तय गर्न सकिएन पुष्पकमल दाहाल प्रचण्ड। माओवादीका 25 ग्रुपले 6 ठाउँमा छलफल गर्ने, कुन ग्रुप कता पुरा जानकारी। अन्ततः प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमसीसीको पक्ष अनि विपक्षमा खुलेपछि भयो सत्तारूढ दल गठबन्धन धरापमा। माओवादीको पार्टी जीवनमा गम्भीर समस्या देखियो नेता नारायण काजी श्रेष्ठ। र माओवादी केन्द्रले महाधिवेशनको दिनमै एमसीसी बारे निकै ठुलो घोषणा गरेपछि आत्तियो काङ्ग्रेस र एमाले। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म नै हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग सम्बन्धी एमसीसी यथास्थितिमा पारित नहुने बताएपछि अन्ततः शेरबहादुर देउबा आत्तिएका छन्। पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबा बीच एमसीसीको पक्ष र विपक्षमा खुलेपछि सत्तारूढ दल गठबन्धन यतिबेला आत्तिएको हो। उनले आज पार्टी महाधिवेशनमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै एमसीसी यथास्थितिमा कुनै पनि हालतमा पारित हुन नदिने बताएका छन्। प्रचण्डले राजनीतिक प्रतिवेदनमा भनेका छन्, एमसीसी परियोजना परिमार्जन र संशोधन पछि मात्र पारित गर्ने नीति लिएको छ। यथास्थितिमा कुनै पनि हालतमा पारित हुन नदिने माओवादीको एजेन्डा रहेकोले बताएपछि यति बेला गठबन्धन टुट्न सक्ने समेत संकेत गरिएको छ। माओवादी केन्द्रको महाधिवेशन उद्घाटनमा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी पारित गर्नुपर्नेमा जोड दिएको भोलिपल्ट प्रचण्डले राजनीतिक प्रतिवेदनमा यथास्थितिमा पारित नहुने उल्लेख गरेका हुन्। शेरबहादुर देउबाले एमसीसी राष्ट्रघाती भएको देखाइदिन चुनौती दिएका थिए। प्रचण्डले भने देउबाको सबै भनाइको प्रशंसा गरे पनि एमसीसी बारे अभिव्यक्तिमा विमति राखेका थिए। त्यसलाई देउबाको व्यक्तिगत विचार भनेका थिए। सत्तारूढ दल गठबन्धनमा रहेका देउबा र प्रचण्डबीच एमसीसीमा विवाद स्पष्ट खुलेको छ। शेरबहादुर देउबा एमसीसी पारित गरी छाड्ने पक्षमा छन्, प्रचण्ड यथास्थितिमा पारित नगर्ने पक्षमा रहेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डबीच एमसीसीको मुद्दाले विवाद देखिएपछि नेकपा एमाले सत्ता राजनीतिमा खेलाडीका रूपमा देखा परेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसीसी बारे सत्ता गठबन्धनले स्पष्ट पार्नुपर्ने बताएका छन्। सांसदमा एमसीसी टेबल गरेपछि आफूहरूले निर्णय लिने बताइसकेका छन्। केपी शर्मा ओलीले सत्ता गठबन्धन तोड्नेमा देउबालाई एमसीसी पारित गर्न साथ दिने प्रस्ताव लागेको यति बेला चर्चा चलिरहेको छ। प्रचण्डले यसको खुलासा गरेका हुन्। बरु देउबालाई एकलौटी सरकार चलाउन दिएर भए पनि चुनाव गर्न दिने तयारी तर एमसीसी पारित गराएर अगाडि बढ्ने केपी शर्मा ओलीको रणनीतिबारे चर्चा चलिरहेको छ। यस्तो अवस्था विकास भएमा सत्तारूढ दल गठबन्धन तोडिन सक्ने अवस्था भएको हो। दर्शकबिन, यसको बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेकपा माओवादीका नेता भीम रावलले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनबारे प्रधानमन्त्री शेरबहादुर देउबाको अभिव्यक्तिलाई जनता ठग्ने लज्जास्पद अभिव्यक्ति भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत नेता भीम रावलले मूलत सम्झौतासँगै आधा दर्जन सम्झौता गरी नेपाललाई अमेरिकी सामरिक स्वार्थमा दुरुपयोग गर्न एमसीसी अन्तर्गत आउने रकमलाई सित्तैमा आएको भनी देशको प्रधानमन्त्रीले भन्नु जनता ठाडैसँग ठग्नु र लज्जास्पद अभिव्यक्ति दिनु भएकोले बताएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउबाले आइतबार नेकपा माओवादी केन्द्रको महाधिवेशनमा बोल्दै एमसीसीमा कुनै किसिमको राष्ट्रघात नभएको भन्दै सित्तैमा आएको पैसा भएको बताएका थिए।
दर्शकबिन, नेता भीम रावलले यस्तो कुरा नेपाल सार्वभौम स्वाधीन र लामो सभ्यता भएको देश ठग्ने कसैले काम गर्न नसक्ने समेत चेतावनी दिएका थिए। उनले भनेका छन्, मूल सम्झौतासँगै आधा दर्जन सम्झौता गरी नेपाललाई अमेरिकी सामरिक स्वार्थमा दुरुपयोग गर्न एमसीसी अन्तर्गत आउने रकमलाई सित्तैमा आएको भनी देशको प्रधानमन्त्रीले भन्नु जनता ठग्ने लज्जास्पद अभिव्यक्ति भएको उनले बताएका छन्। यस्तो कुरा नेताहरू र नेपाल सार्वभौम स्वाधीन र लामो सभ्यता भएको देश ठग्ने कसैले गर्न नसक्ने भन्दै उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच एमसीसी बारे एमालेको नीति गैर राजनीतिक, माओवादीमा उत्तराधिकारी तय गर्न सकिने भन्दै पुष्पकमल दाहाल प्रचण्डले प्रतिवेदन पेश गरेका छन्। पछिल्लो समय एमसीसी नेपाली राजनीतिमा पेचिलो विषय बनेको छ। एमसीसी यथास्थितिमा पास गर्ने कि नगर्ने भन्ने विषयमा सत्तारूढ दल गठबन्धन भित्रैबाट विमति छ। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस यथास्थितिमा एमसीसी पास गर्नु पक्षमा छ भने माओवादी र एकीकृत समाजवादी संशोधन गरेर मात्र एमसीसी पारित गर्नुपर्ने अडानमा रहेका छन्। केही दिन अघि बसेको सत्तारूढ दल गठबन्धनको बैठक एकीकृत समाजवादीका नेता झलनाथ खनालको संयोजकत्वमा एमसीसी अध्ययन कार्यदल गठन गरिएको छ भने यही बीचमा हिजो आइतबार काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी राष्ट्रघाती नभएको बताएका छन्। नेकपा माओवादी केन्द्रको महाधिवेशनमा शुभकामना व्यक्त गर्दै उनले भने, एमसीसी राष्ट्रघाती भनेको हुनाले मैले एउटा कुरा बोल्नै पर्यो। राष्ट्रघाती भन्या छ, पढ्या छ कि छैन थाहा छैन। एमसीसी कहाँ राष्ट्रघाती छ? नेपाली जनताहरूलाई प्रश्न सोध्न चाहन्छु भन्दै उनले यस्तो बताएका छन्। मैले हेर्दा कहीँ राष्ट्रघाती देखाएको छैन, पहिला पढ्नु पर्यो नि। म पनि नेपालको प्रधानमन्त्री हुँ, नेपालको खिलाफमा किन जाउँला? उनले जनता सामु प्रश्न ठाडो गराएका छन्। किन राष्ट्रघाती काम र सन्धि गलाउँ र म तपाईँहरू सबैले पढ्नुहोस् भन्दै उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच देउवाले एमसीसी नेपालको हितमा भएको उल्लेख गरे। एमसीसीको अनुमोदन अनुदान सित्तैमा आएको पैसा हो, सित्तैमा आएको पैसा चाहिन्न भनेको छ। एमसीसी नेपालको कानुन मान्छु भन्छ, तैपनि मान्दैन। राम्रोसँग बुझ्नु पर्यो, बुझ्नु पर्यो क्या मित्र भनेर उनले नेपाली जनताहरूलाई ठाडै यस्तो बताएका हुन्। त्यसकारण यो विषयमा हामी छलफल गरेर अगाडि बढ्छौँ, प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका हुन्। सोही कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले पनि एमसीसी पास गर्न गठबन्धन सकारात्मक भनाइरहेको सङ्केत गरेका थिए। देउवाभन्दा पछि बोलेका प्रचण्डले देउवाले बोलेको कुरालाई नितान्त व्यक्तिगतको संज्ञा दिएका थिए। दर्शकबिन, यसैबीच एमसीसी बारे उहाँले आफ्नो कुरा भन्नुभयो। राष्ट्रघात कहाँ छ देखाउनु भन्नुभयो। प्रधानमन्त्रीको यो महत्त्वपूर्ण अभिव्यक्ति हो, पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। माओवादीको महाधिवेशन अन्तर्गत आजदेखि सुरु भएको बन्द सत्रमा अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा एमसीसीको विषय पनि उल्लेख रहेको छ। दर्शकबिन, प्रतिवेदन प्रस्तुत गर्दै प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई दोषारोपण गरेका छन्। उनले भने, तत्कालको राजनीतिमा एमसीसी आएको छ, एमसीसी के गर्ने भन्ने कुरा भइरहेको छ। जसले सदन अवरुद्ध गर्यो, पटक पटक विघटन गर्यो, उसले भनेको छ तिमीहरू गठबन्धन तोड्छौ भने एमसीसी पास गरिदिन्छु। यो सबैले सुनिराखेको कुरा हो। यो कस्तो राजनीतिको उनले प्रश्न समेत उठाएका छन्। दर्शकबिन, यसैबीच गठबन्धन तोड्न चाहे पार्टीले पोजिसन बनाउने प्रश्न गर्दै पार्टीले त आफ्नो पोजिसन पहिला क्लियर पार्ने हो, गर्ने हो। तिमीहरू फुट्छौ भने म यसो गर्छु, फुट्दैनौ भने त्यसो गर्छु भनेर भन्ने हो र भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई प्रश्न गरेका छन्। गठबन्धन तोड्ने हो भने काङ्ग्रेसले एकलौटी सरकार चलाउन दिने र त्यसलाई बाहिरबाट समर्थन गर्ने प्रस्ताव एमाले गरेको प्रचण्डले बताएका छन्। भने अस्तिसम्म हामीले आरोप लगाइयो वामपन्थी भन्नेहरू काङ्ग्रेससँग मिल्न गए भनेर, अहिले काङ्ग्रेसलाई एकलौटी सरकार चलाऊ, हामी एमसीसी पनि पास गरिदिन्छौँ र काङ्ग्रेसलाई एकलौटी सरकार चलाउन पनि दिन्छौँ भनेपछि के भयो त यो राजनीतिक भनेर उनले एमालेका नेताहरूलाई र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच अस्ति भनेको कुरा र आज भनेको कुरामा कुनै तालमेल छ त? कहीँ पनि तालमेल देखिँदैन। यसमा पनि राम्रो र हाम्रो ध्यान भएको उनले बताएका छन्। केही मान्छेले माओवादी पार्टी र प्रचण्ड नसिद्धिएसम्म देशले सुख पाउँदैन भनेर पनि टिप्पणी गरेको सुनाउँदै प्रचण्डले माओवादीको भूतले तिनीहरूलाई कैयौँ शताब्दीसम्म सताइराख्ने बताएका छन् भने तिनीहरूले पनि शान्तिसँग सुख पाउलान् जस्तो चाहिँ मलाई लागेकै छैन उनले बताएका छन्। माओवादीको महाधिवेशन अन्तर्गत आजदेखि सुरु भएको बन्द सत्रमा अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा एमसीसीको विषय पनि उल्लेख गरिएको छ। एमसीसी यथास्थितिमा पास नगर्ने उनले बताएका छन्।
एमसीसी बारे धारणा राख्दै प्रचण्डले थपे, नेपालको आर्थिक विकासको निम्ति, पूर्वाधार विकासको निम्ति मित्र देशहरूले दिएको सहयोग हामीले नलिने भन्ने कतै कहीँ छैन। हामीले सहयोग लिँदै आएकै हौँ, लिन्छौँ। तर एमसीसीको विषयमा केही प्रश्न उठ्यो, त्यो पनि ओरिजिनल सहमति र पछि केपी शर्मा ओली प्रधानमन्त्री भएर अर्थमन्त्री युवराज खतिवडा भएका बेलामा जे सम्झौता गरिएछ त्यसले शङ्का उत्पन्न गराइरहेकोले बताएका छन्। दर्शकबिन, यसैबीच केपी शर्मा ओली प्रधानमन्त्री भएर अर्थमन्त्रीको सम्झौतामा त्यसले शङ्का समेत नेपाली जनताहरूबीच उठाइदिएको उनले बताएका छन्। गहिरो गरी अध्ययन गर्दा ओरिजिनल सहमतिमै पनि केही फरक विषयहरू अस्पष्ट रहेको उनले तर्क गरेका छन्। प्रचण्डले त्यसकारण पनि प्रधानमन्त्रीजीलाई पनि यो विषयमा सर्वदलीय बैठक बसेर छलफल गर्ने उनले बताएका छन्। यथास्थितिमा एमसीसी पास नगर्ने उनले ठोकुवा समेत गरेका हुन्।